बाबा धामबाट नाम्ची सिक्किम फर्कने क्रममा श्रद्धालुहरुको गाडी दार्जिलिङको जामुनेमा दुर्घटनाग्रस्त भएको छ। उक्त गाडीमा सवार 6 जना यात्रुहरूमध्ये 2 जना पुरुष छन् भने 4 जना महिला घायल भएका छन्। घाइतेहरूमध्ये 2 जनालाई उपचारको निम्ति सिक्किम लगिएको छ अनि अन्य 4 जनालाई उपचारको निम्ति जिल्ला अस्पताल दार्जिलिङमा भर्ना गरिएको थियो, जसमा 2 जनालाई थप उपचारको निम्ति सिलगढी लगिएको छ। घटनाको खबर सुन्नसाथ जीटीए उपप्रमुख राजेश चौहानले अस्पतालमा आएर घाइतेहरूको खोज खबर लिए भने उनीहरूलाई जीटीएबाट हर सम्भव सहयोग गरिने जानकारी पनि चौहानले पत्रकारहरूलाई गराएको छ।
यो जामुने छेउमा भएको दुर्घटना रहेछ र यहाँ आज जति पनि 6 जना जुन गम्भीर रूपले घाइते भएका थिए उनीहरू सबै छिमेकी राज्य सिक्किम नाम्चीका बासिन्दाहरू हुनुहुँदो रहेछ र उहाँहरू जुन दुर्घटना भएको खबर पाउन बित्तिकै हामीले पनि खबर पायौँ र हामी लगत्तै हामी एउटा जीटीएको एउटा टिम हामी यहाँ आयौँ। आएर उहाँहरूलाई गर्नुपर्ने डाक्टरहरूको सबैको यहाँको कर्मचारीहरूको सहयोगले उहाँहरूलाई हामीले यहाँ एडमिट गऱ्यौँ। गरिसकेपछि अहिले दुईजनालाई चाहिँ सिलगढी पठाइएको छ। 6जना थियो, उनीहरू चाहिँ दुईजनालाई सिलगढी, दुईजना सिक्किममै लिएर जानुभयो र दुईजना चाहिँ अहिले यहाँ उपचाराधीन हुनुहुन्छ। उनीहरू सायद सबैजना यो साउनको महिना उहाँहरू धार्मिक यात्रामा थिए हुनुहुँदो थियो रहेछ र उहाँहरू युपी त्यसपछि हिजो बाबा धाम गएर चाहिँ हिजो बेलुकी 5 बजी बाबा धामबाट चाहिँ उहाँहरू घर जानको निम्ति बाबाधामबाट चाहिँ प्रस्थान हुनुभएको थियो रहेछ र आज यो बाटो भएर नाम्ची जानुको लागि यो जुन चाहिँ जामुनेको बाटो भएर उहाँहरू जानु हुँदाखेरि चाहिँ यो बडो दर्दनाक दुर्घटना भएको थियो र यसलाई चाहिँ अब हेर अब सबैको सहयोगले उहाँहरूलाई हामीले एउटा जे उपचार गराउनु सक्थ्यौँ यहाँ गराएका छौँ र दुईजनालाई हामीले गराइरहेका छौँ र जीटीएको पक्षबाट जे जस्तो बिमारीहरूको लागि हामीले उहाँहरू जो घाइते हुनुभएको छ र जो उपचाराधीन हुनुहुन्छ यहाँ दार्जिलिङ जिल्ला अस्पतालमा उहाँहरूलाई हामीले भरमौदुर सहयोग गर्छौँ र गरी सुरु पनि गरेका छौँ। उहाँहरूलाई हामीले एटेन्डेन्टहरू उहाँहरूको टाढो छ होला घर नआइपुगिन्जेलसम्म भनेर हामीले हाम्रै जीटीएको हेल्प डेस्क जहाँ सुरु गरेका छौँ हामीले यहाँकै कर्मचारीहरूलाई अहिले हामीले उहाँहरूको एटेन्डेन्टको रूपमा उहाँहरूको देखरेखको रूपमा चाहिँ हामीले यहाँ राखिराखेका छौँ।
घाइतेहरू चाहिँ कतिजना मेल कतिजना फिमेल?
6जना, 6जनामा 4जना चाहिँ फिमेल, 2जना मेल।
अहिले सिलगढीहरू जुन अब पठाउनु पऱ्यो भने जीटीएको तर्फबाटै पठाउनुहुन्छ त रेफर गर्ने?
हामीले होइन भनेको छौँ अहिले रहेको दुईजना जुन चाहिँ छ अघि पनि हामीले त्यसरी पठाइसकेका छौँ र अब फेरि उहाँहरूलाई राम्रो उपचार अझै राम्रोसँग गर्नु हो भनेदेखि चाहिँ हामी जीटीएको पक्षबाट उहाँहरूलाई यहाँबाटै एम्बुलेन्सहरू बन्दोबस्त गरेर हामी फेरि उहाँहरूको परिवारहरू आइसकेपछि परिवारसँग बसेर हामी सरसल्लाह गरिसकेपछि उहाँहरूलाई हामी हाम्रो जीटीएकै पक्षबाट हामी एम्बुलेन्स गरेर उहाँहरूलाई फेरि पठाउनेछौँ राम्रो उपचारको निम्ति।
एक्ज्याक्ट एक्सिडेन्ट चाहिँ कहाँ कुन चाहिँ लोकेसनमा भएको?
अब उहाँहरूले पनि अहिले मलाई अब डिटेल्स थानाले पनि दिनु त भएको छैन र अहिले त्यहाँ वरिपरि भन्दाखेरि कहाँ त्यहाँ जामुनेको छेउमा मन्दिरको छेउमा यो कुरा चाहिँ अहिले उहाँहरूले भन्दैछन्। अहिले दुईजना जो यहाँ रहेको छन् उनीहरू अलिक खतरादेखि बाहिर छन् र जो जो गए बाहिर गएको छ त्यसमा दुईजना जो सिक्किमतिरै आफ्नै राज्यमा उपचारको निम्ति गए उहाँहरू पनि खतरादेखि बाहिर रहेछ। तर जो दुईजना अलिकति सिलगढी जसलाई लानु पर्यो उहाँहरू चाहिँ अब हामीले अहिले नै खतरादेखि मुक्त छ नभनौँ, उहाँहरूको पनि सुस्वास्थ्यको हामी कामना गर्छौँ भनेर नै उहाँहरूलाई पनि हामीले यहीँबाट सिलगढीतर्फ प्रस्थान गरेका छौँ।